नमस्ते साथीहरू, आज हामी एचसिएफको कुरा गर्छौँ। एचसिएफ के हो भनेर यसको फुल फर्म त हाइएस्ट कमन फ्याक्टर हुन्छ, तर यो बुझ्नुभन्दा पहिला हामी यो फ्याक्टर भन्ने टर्मलाई बुझ्छौँ। फ्याक्टर के हो, त्यसको लागि के छ, फ्याक्टरको डेफिनेसन हामीसँग छ। In mathematics a factor is a number, एउटा नम्बर हो that divide another number, त्यस्तो नम्बर हो जो अदर नम्बरलाई डिभाइड गर्छ विथआउट लिभिङ रिमाइन्डर। यानि फ्याक्टर पनि एउटा नम्बरै हो, तर कस्तो नम्बर हो जो अर्को नम्बर, जो दिएको नम्बरलाई हामी के गर्छौँ, डिभाइड गर्छौँ, र त्यो नम्बर डिभाइड गर्दाखेरि कुनै रिमाइन्डर नबचोस्। जस्तै कि हामी what is the factor of 24 को क्वेसन गर्दाखेरि हामी के लेख्छौँ भने कि फ्याक्टर 24लाई डिभाइड गर्ने नम्बरहरू के के छ त। So the factor of 24 is 1, 2, 3, 4, 6, 8, 12 र 24। हामी यो मान्छौँ यो चाहिँ फ्याक्टर हो भने यो कसरी हो त, हाउ? किनभने मैले के भनेको छु, फ्याक्टर is a number, एउटा नम्बर हो जसले डिभाइड गर्छ अदर नम्बरलाई विथआउट लिभिङ रिमाइन्डर। त्यो यो भनेको फ्याक्टर हो, यो डिभाइड गर्छ अदर नम्बर भनेको यो नम्बरलाई विथआउट लिभिङ रिमाइन्डर भनिरहेको छ भने यहाँ हेरौँ त, 24लाई 1ले डिभाइड गर्दा 24 बच्छ, यस, नो रिमाइन्डर। अर्को के गर्छ, 24लाई 2ले डिभाइड गरौँ त, यस, 12ले पुरै जान्छ भने 12। फेरि 24लाई 3ले चेक गरौँ त, यस जान्छ, कतिले जान्छ, 8ले, 8 3 चाहिँ 24 हुन्छ। फेरि 24लाई हामी चेक गरौँ 4ले, त्यसले पनि जान्छ, यस, 6ले डिभाइड जान्छ प्योर। तर 24लाई हामी 5ले डिभाइड गर्छ भने जाँदैन, यो प्योर रूपमा काट्दैन, पोइन्टमा आउँछ, 4 पोइन्ट समथिङ आउँछ होइन। तर फेरि 24लाई हामी फेरि डिभाइड गर्छौँ 6ले भने फेरि जान्छ, 6 4 24। मतलब यो के भयो भने जसले विथआउट लिभिङ रिमाइन्डर 24लाई जुन जुन अङ्कले डिभाइड गर्छ त्यो नै त्यसको के हो, फ्याक्टर हो। जस्तै कि यहाँ हामी 1, 2, 3, 4, 6, 8, 12 र 24 आफैले पनि 24लाई डिभाइड गऱ्यो भने के हुन्छ, 1 आउँछ भने रिमाइन्डर बच्दैन। यो तरिकाले हामी यसको फ्याक्टर निकाल्छौँ। होप सो तपाईँ फ्याक्टर भने बुझ्नुभयो होला, त्यस्तो सङ्ख्या जुन यो सङ्ख्यालाई डिभाइड गर्दाखेरि कुनै रिमाइन्डर बच्दैन। अब अगाडि कुरा गर्छौँ हामी के को, कि प्राइम फ्याक्टरको। कि प्राइम फ्याक्टर के हो त, prime factor is a factor that is a prime number. अब प्राइम फ्याक्टर, पहिला त हामी फ्याक्टर बुझ्यौँ, अब कुरा गर्छौँ प्राइम फ्याक्टरको। त प्राइम फ्याक्टर बुझ्नुभन्दा पहिला अगाडि हामीले प्राइम भन्ने शब्द बुझ्नुपर्छ, प्राइम नम्बर। त प्राइम नम्बर तपाईँहरूलाई थाहा होला, प्राइम नम्बर भनेको यस्तो नम्बर हो जुन नम्बरले या त 1बाट डिभाइड हुन्छ वा त नम्बर इटसेल्फ, नम्बर आफैले डिभाइड मात्र गर्छ कि त्यो नम्बर के हो, प्राइम नम्बर। जस्तै कि हामी 1 होइन, 2 प्राइम नम्बर हो, 3 प्राइम नम्बर हो, 4 प्राइम नम्बर होइन, 5 प्राइम नम्बर हो। किन? अब 2लाई 1लाई 2लाई कसले डिभाइड गर्छ, 1ले मात्र गर्छ अथवा 2 आफैले पनि गर्न सक्छ। 3लाई पनि 1ले गर्छ, 2ले गर्न सक्दैन। 4लाई गर्न सक्छ, 2ले पनि गर्न सक्छ, 2 2 जा 4। तर 5लाई कसैले गर्न सक्दैन, 5 आफैले अथवा 1ले गर्छ। 6 6लाई गर्छ, 2ले पनि गर्छ र 6लाई 3ले पनि गर्छ, त्यही भएर 6 प्राइम नम्बर होइन। 7 हो प्राइम नम्बर, किन 7लाई अरू कसै नम्बरले डिभाइड गर्न सक्दैन। त यो प्राइम नम्बर भनेको त्यस्तो नम्बर हो जो नम्बर 1ले डिभाइड हुन्छ वा त नम्बर आफैले आफैलाई डिभाइड गर्न सक्छ, त्यो नम्बर मात्र प्राइम नम्बर हो। म यहाँ प्राइम फ्याक्टरको कुरा गरिरहेको थिएँ, त्यही भएर यसमध्ये हेर्नुहोस् त 1 त कुनै पनि पर्दैन, न प्राइम छ न कम्पोजिट छ, तर 2 prime number, 3 prime number, 4 होइन, 6 होइन, 8 होइन, 12 होइन, 24 होइन। किन? किनभने यसलाई 2ले डिभाइड गर्छ नि त, 2ले डिभाइड गर्दा 2 आउँछ, यसलाई 3ले गर्छ अथवा 2ले पनि गर्छ, 3 आउँछ, त्यही भएर योहरू प्राइम नम्बर होइन। त प्राइम फ्याक्टर भन्नेको अर्थ बुझ्नुभयो भने यसमा के हुन्छ, प्राइम नम्बरलाई चुज गर्छौँ हामी। त यो सबैमा प्राइम नम्बर एउटा 2 र 3 मात्र हो, त्यही भएर हाम्रो यो प्राइम फ्याक्टर भनेको के हो, 24 को 2 र 3 मात्र हो। त यो भयो प्राइम फ्याक्टर। त हामी फ्याक्टर बुझ्यौँ, प्राइम फ्याक्टर बुझ्यौँ। पहिला त फ्याक्टर भनेको यो सबै डिभाइड गर्ने नम्बरहरू र यसमध्ये प्राइम नम्बरलाई चुज गरिदियो भने के हुन्छ, प्राइम फ्याक्टर भयो। यदि अझै प्राइम नम्बर तपाईँ बुझ्नु भएन भने भन्नुहोला, त्यसको बारेमा पनि बताउँछु म तपाईँलाई। त अब कुरा गर्छौँ हामी एचसिएफको। यहाँ HCF of 12 and 18 यो इक्जाम्पलबाट बुझौँ। त पहिला हामी के गर्छौँ, यो दुइटैको 12 र 18 को फ्याक्टर लेख्छौँ, ठिक छ। 12 को फ्याक्टर तपाईँलाई थाहा छ 1, 2, 3, 4, 6 र 12 आफै हुन्छ, किनभने 12लाई डिभाइड गर्ने सङ्ख्याहरू 1 पनि छ, 2 पनि छ, 3 पनि छ, 4 पनि छ, तर 5 छैन, किनभने 12लाई हामी 5ले डिभाइड गर्न मिल्दैन। यदि गऱ्यो भने 2 पोइन्ट के आउँछ, 2.4 आउँछ होइन।
यो किसिमले हामी के गर्छौँ, यो हामीले यो 5 चाहिँ यसको फ्याक्टर होइन, त्यही भएर हामी के गर्छौँ, त्यस्तै 18 को फ्याक्टर पनि लेख्छौँ। 18 को फ्याक्टर 1 2 3 6 9 र 18 आफैले छ, किनभने यो सङ्ख्याहरूले के गर्छ, 18लाई प्योरली डिभाइड गर्छ। त अब के गर्छौँ हामी, यो दुइटैमा कमन फ्याक्टरहरू के के छ, किनभने यो के भनेछ एचसिएफको मतलब हुन्छ कमन फ्याक्टर। पहिला हामी कमन निकाल्छौँ, अर्को छ 2 कमन छ, त्यसपछि 3 कमन छ, त्यसपछि के छ यो 6 कमन छ। एन्ड यो फ्याक्टरहरू के छ, कमन छ। त हामी के लेख्छौँ, कमन फ्याक्टरहरू यहाँ लेखिदियौँ 1 2 3 4 र 6 कमन भएको। अब एचसिएफ कुन हुन्छ, त्यसमा हाइएस्ट कमन कुन हो, त हाइएस्ट को छ, हाइएस्ट त 6 छ, त्यही भएर the highest common factor is 6। HCF answer यति बेला के हुन्छ, HCF is equals to 6 answer लेख्ने, किनभने कमन त यो सबै थियो तर हाइएस्ट कुन थियो, यो 6 थियो। त्यही भएर एचसिएफको मतलब के हुन्छ, हाइएस्ट कमन फ्याक्टर, दिएको नम्बरहरूमध्ये हाइएस्ट कमन फ्याक्टर चाहिँ कुन हो, हाइएस्ट फ्याक्टर कुन हो, त्यसैले नै हामी एचसिएफ मान्छौँ। अब हामी कुरा गर्छौँ HCF by factorization method. Factorization method के हो, त्यसको लागि के गर्छौँ हामी, यहाँ रुल्स लेखेका छौँ अथवा रुल्स थाहा छ हामीलाई। In this method we should find the prime factor of the given number. Prime factor हामी पत्ता लगाउँछौँ, ठिक छ। त्यसपछि के गर्छौँ, then the product of the common prime factor is the HCF of the given number. त्यही भएर जो प्राइम फ्याक्टर निस्किन्छ त्यो प्राइम फ्याक्टरको के हुन्छ, प्रोडक्ट हामी गर्छौँ, कमन प्राइम फ्याक्टरको प्रोडक्ट गर्छौँ। त्यसको लागि हामी इक्जाम्पलबाट बुझौँ कि यो दुईवटा स्टेटमेन्टले के भन्न खोजिरहेछ। Find the HCF of 24 and 36 by factorization method है। यो फ्याक्टराइजेसन मेथडको त्यो फ्याक्टरबाटको हेल्पले हामी गऱ्यौँ। यो के हो, फ्याक्टराइजेसन मेथड हो, प्राइम फ्याक्टराइजेसन भन्छ भने यसलाई प्राइम फ्याक्टराइजेसन मेथड। त्यसको लागि हामी सोलुसन लेख्छौँ र 24लाई के गर्छौँ, यसरी बक्स ड्र गरेर हामी 2ले डिभाइड गर्छौँ यसलाई। 24लाई 2ले डिभाइड गर्दा के आउँछ, 12 आउँछ। त यो 12 हामी के गर्छौँ, यहाँ लेख्छौँ। फेरि 12लाई पनि डिभाइड गर्छौँ। 12लाई कतिले जान्छ, त्यो यो हामी पहिला सबभन्दा पहिला 2ले नै चेक गर्छौँ, 1ले त जान्छ जान्छ, सबभन्दा पहिला 2ले चेक गर्ने, 2ले गएन भने बल्ल अर्को नम्बरमा हामी जान्छौँ। त यो 12 पनि 2ले नै जाने भयो। 6, हामी 6 यहाँ लेख्छौँ। फेरि 2लाई यसलाई 6 पनि 2ले जान्छ, त्यो 2 लेख्छौँ र 3। अब 3लाई केले 3ले नै जान्छ, त्यही भएर 3को तल हामी लगेनौँ, किनभने 3लाई 2ले गर्दैन, 3लाई 3ले नै गर्छ, त्यही भएर 3लाई 3 नै राखिदिउँ, यतिसम्म लगेर छोडिदिने। अब 36लाई गर्ने, 36 पनि 2ले जान्छ होइन, 18 हुन्छ, 18 पनि 2ले जान्छ, कति हुन्छ, 9 हुन्छ। अब 9 चाहिँ 2ले जाँदैन, 9 चाहिँ 2ले जाँदैन, 4.5 हुन्छ। त्यही भएर हामी के गर्छौँ, 2 पछिको अङ्क कुन हो प्राइम नम्बर 3, त्यही भएर 3ले चेक गर्छौँ, 3ले जान्छ, 3 3 जा 9, यो 3 3 भएको। अब हामी के गर्छौँ भने यहाँ 24 को जति पनि प्राइम फ्याक्टरहरू छ त्यो सबैलाई मल्टिप्लाईको रूपमा लेख्छौँ, ठिक छ। यो दिएको यो प्राइम नम्बरहरूलाई हामी के गर्छौँ, मल्टिप्लाईको फर्ममा लेखिदिन्छौँ। यो 2, यो 2 छ, यो 2, फेरि यो 2, फेरि यो 2, फेरि यो 2, अनि 3 छ, अनि 3। यो प्राइम फ्याक्टरहरूलाई हामी के गरेछौँ, सिरिजमा लेखिदिएछौँ, एक लाइनमा लेखेछौँ मल्टिप्लाईको फर्ममा। त्यस्तै हामी 36को पनि लेख्छौँ। 36को पहिलो 2, यहाँ 2, फेरि 2, फेरि 2, 3 3, फेरि लास्टमा 3 3। त यो चाहिँ भएको 36 हो। अब हामी के गर्छौँ, यो दुइटैको कमन कमन के छ त्यो लेख्छौँ। हेर्नुहोस् दुइटैमा के छ, यो 2 दुइटैमा कमन छ, यो पनि दुइटैमा कमन छ। त्यसपछि के छ, यो 2 यहाँ छ, अब यहाँ छैन, 3 यहाँ छ, एउटा 3 यहाँ छ, अथवा यो 3 यो 3 पनि गर्दा भयो, हामी लास्टको 3 लियौँ, ठिक छ। यो दुइटा के छ हाम्रो कमन भएको। त अब हाम्रो लास्टमा के भनेछ, the product of the common prime factor is the HCF। त कमन भएकोलाई हामी के मल्टिप्लाई गर्छौँ, कमनको यो कमनमा एउटा लिन्छु, यसबाट एउटा 2, यो एउटा 2, यो एउटा 2, हेर्नुहोस् एउटा 2, यहाँबाट अर्को 2, यो दुइटैको 2 र 3, यो दुइटैको 3। त यो तिनटैको मल्टिप्लाई गरेर हाम्रो के आउँछ, the product of the common factor is the HCF। त एचसिएफ यहाँ के भयो, हामी यहाँ लेखि पनि सकेको छौँ, HCF is equals to 12 answer. बुझ्नुभयो? यो भयो के भयो, फ्याक्टराइजेसन अथवा प्राइम फ्याक्टराइजेसन मेथड। एउटा गऱ्यो हामी फ्याक्टर लेखेर गऱ्यौँ, यो चाहिँ हामी के गर्यौँ, यो फ्याक्टर प्राइम फ्याक्टर निकालेर गऱ्यौँ। अब हामी गर्छौँ division method, HCF by division method। त यो के हो, यसको बारेमा जान्नको लागि यहाँ पनि दिएको छ, this method we divide the larger number with smaller number। यसमा के गरेको हुन्छ, दुईवटा नम्बर जुन दिएको हुन्छ त्यसलाई लार्जर नम्बरलाई हामी के गर्छौँ, स्मलर नम्बरले डिभाइड गर्छौँ। त्यसपछि के गर्छौँ, first remainder so obtained divide the first divider।
जुन फर्स्ट रिमाइन्डर अब्टेन हुन्छ, फेरि त्यो फर्स्ट डिभाइडरले डिभाइड गर्छौँ। त्यो यो प्रोसेसलाई कन्टिन्यू गर्ने till the remainder become zero। र जति बेला रिमाइन्डर जिरो आउँछ, last dividers which the remainder become zero is the HCF of the given number। अब यो चारवटा हामी स्टेटमेन्ट यहाँ जुन दिएछौँ, यसलाई इक्जाम्पलबाट बुझौँ। फर इक्जाम्पल, हामीले के हुन्छ, HCF of 28 and 48 गर्नु छ भने, अब हेर्नुहोस्, in this method divide the larger number with smaller number। Larger number यो हो, स्मलर यो हो, त्यो यसले यसमा डिभाइड गर्ने, ठिक छ। यसले यसमा डिभाइड गर्ने, कसरी गर्ने त? डिभाइड गर्न आउँछ हामीलाई। 48ले बिचमा राख्ने र यसलाई 28ले डिभाइड गर्ने, ठिक छ। त के हुन्छ? 28 1 जा 28, 28 2 जा चाहिँ के हुन्छ? 48 भन्दा माथि हुन जान्छ। हामी यो साइडमा गर्नु होला, यसरी मल्टिप्लाई आउँछ भने 2 जा 16, 16को 6 क्यारी 1, 2 2 जा 4, 1 5। हेर्नुहोस् त, 56 गएको, त्यसको मतलब टूले जाँदैन, वान हामी राख्छौँ। त यहाँ हाम्रो के हुन्छ? यहाँ 28, ठिक छ। माइनस गर्छु, 8 minus 8 0, 4 minus 2 2। अब के गर्छु? यो जुन रिमाइन्डर आएको छ नि, यो रिमाइन्डरले अब के गरेछ? First remainder so obtained divide the first divider। Divisor, यो डिभिजर हो, पहिलो डिभिजर। त यो डिभिजरलाई यो रिमाइन्डरले डिभाइड गर्छ, यानि यो 28लाई हामी के गर्छौँ? यहाँको 28लाई के गर्छौँ? यहाँ डिभाइड गर्नलाई ल्याउँछौँ, ठिक छ। यो भनेको रिमाइन्डर बच्यो। रिमाइन्डरले अब कसलाई डिभाइड गर्छ? जो फर्स्ट यो 48लाई डिभाइड गर्छ, यानि यो सङ्ख्या यहाँ आउँछ। अब प्रोसेस त्यही छ, 28, 21 जा 20, 22 जा 40 हुन्छ। तर 40 त के हो? 28 भन्दा ठुलो हो, त्यही भएर यसलाई पनि वानमै राख्छौँ हामी। 20 माइनस हो कि तपाईँले डिभाइड आउँछ होला, गएपछि 8 आउँछ, यो क्यान्सल हुन्छ। फेरि अब यो रिमाइन्डरले कसलाई डिभाइड गर्छ? यही डिभाइडरलाई। फेरि यो 48 20लाई गर्छ, फेरि यो 20 यहाँ लेख्छौँ हामी, ठिक छ। अब फेरि त्यही सेम प्रोसेस, 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24। 8 3 जा भएपछि 24 आउँछ, 24 त 20 भन्दा धेरै हुन्छ, त्यही भएर हामी टूमा जान्छौँ। 8 2 जा 16, माइनस गर्छौँ, यो 10 4, यो क्यान्सल, त्यहाँ 4 बच्यो होइन। अब यो फोरले फेरि एटमा गर्छ, त यो एटलाई यहाँ राख्छु, 4 2 जा 8। अब हेर्नुहोस् त, लास्टमा आएर यो पुरै गर्छ, कुनै रिमाइन्डर बाँकी बस्दैन। अब के भनेपछि यो प्रोसेसलाई कबसम्म लाने? जबसम्म रिमाइन्डर जिरो हुँदैन। त रिमाइन्डर जिरो आइसक्यो, पुरै कटिसक्यो होइन। तब के हुन्छ त? लास्ट डिभाइडर यो थियो 4, which the remainder become zero is the HCF। यसले गर्दाखेरि जिरो आयो, देयरफोर एचसिएफ हाम्रो यति बेला के हुन्छ? 4। HCF is equals to 4 answer। त्यसरी यो हामी के गर्छौँ? फोर एन्सर आउँछ डिभिजन मेथडबाट।